त्यस्तै गरी कर्कट लग्न या कर्कट लग्न राशिहरूको लागि, कर्कट लग्न या कर्कट लग्न राशि हुनेहरूको लागि भोगको समय छ। गाडी किन्ने, फोन किन्ने, मोबाइल किन्ने, हेडफोनहरू किन्ने, इलेक्ट्रिक चिजबिजहरू किन्ने अथवा चाहिँ सपिङ मलहरूमा सपिङ गरेर खर्चहरूमा वृद्धि हुने चाहिँ समय परेको छ। र अर्को एउटा फाइदाजनक चिज चाहिँ के छ भने तपाईहरुलाई विपरीत परिवेशहरू बनिरहेको छ। विपरीत परिवेश बन्दा बन्दै पनि पक्ष तपाईको पक्षमा चाहिँ विजय हुनेछ, जसले गर्दा तपाईलाई चाहिँ यो 16-17 दिनको अन्तिम अन्तिम क्षणतिर यसमा तपाईलाई अरूले चिजबिजहरू छोडिदिएर तपाईलाई फाइदा हुनेछ। तर यसमा सतर्कता भने कहाँ अपनाउनु पर्छ भने सतर्क हुनको लागि तपाईलाई मैले अनुरोध गरेँ, कुनै पनि सम्बन्धमा जानुभन्दा अगाडि सावधान रहनुहोला। कुनै पनि गोप्य सम्बन्धमा तपाईँ हुनुहुन्छ भने पनि सावधान रहनुहोला। गोप्य लगानी गर्दै हुनुहुन्छ पनि सावधान हुनुहोला। र कसैको फ्रीको चिज तपाईँले लिँदै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ, कहीँबाट चाहिँ तपाईँले भेट्टाएर चाहिँ प्राप्त गर्नुभएको छ भने त्यसमा चाहिँ तपाईँ सावधान रहन जरुरी छ। ती चिजबिजहरू सकभर फिर्ता दिँदाखेरि, इलेक्ट्रिक चिजबिजहरू सकभर फिर्ता दिँदाखेरि त्यसबाट चाहिँ तपाईँलाई फाइदा हुने देखिन्छ।